चाहिँ यो अलिअलि हो होइन, फरक फरक चाहिँ राख्नु।
अनि एउटा बाजेको र के अरे, एउटा बाजे के अरे, बाजेको अनि आफ्नो लेख्ने।
जस्तो कि फर इक्जाम्पल मैले यहाँ लेखेको छु 35, तपाईँहरूको यो सेम नहुन पनि सक्छ है। 35, 10, 42, 17 एकैजनाको है। 35 वर्ष पुगेका बुवा 42 वर्ष पुग्दाखेरि चाहिँ छोरा ठ्याक्कै 7 वर्ष चाहिँ
यो चारवटाको लिङ्क हुनुपर्छै पर्दैन सर?
एउटै मान्छेको जस्तै 35 वर्ष पुगेका बुवा चाहिँ 42 वर्ष पुगिसकेपछि छोरा कति वर्ष पुग्छन्
त्यो भयो।
ए, एउटै मान्छे लेख्ने,
भन्दाखेरि हजुर
त्यो त मैले
एउटै मान्छे।
फरक फरक लेख्ने,
हो, लिङ्क मिल्नु पऱ्यो होइन।
हजुर हजुर
फरक फरक।
त्यही भएर मैले एउटा इक्जाम्पल एज इक्जाम्पल यहाँ लेखेको छु, हेर्नुहोस् त।
के गरेर
यसबाट चाहिँ बाउ जति बुढो भयो भने तपाईँको बाउ छोराको उमेरको डिफ्रेन्स सेम हुन्छ क्या सर?
त्यही हो, त्यही हो, त्यही निस्क्यो।
त्यही होइन।
यसको चाहिँ चारजनामा चाहिँ एकजना बुढाको रिलेसन सेम हुन्छ भन्ने हो।
के अथवा तपाईँले यो
25, 25 त त्यो 30,000 आयो, त्यो कसरी सम्भव छ बुढा?
हजुर।
उहाँको पनि यति आयो।
छोरा चाहिँ जेठो माइलो खान्छ को लेख्ने?
त्यो पनि हो।
नजरमा गाह्रो भयो।
35 वर्षमा छोरा 4 वर्ष हुन्छ, यो मान्छे बुढो हुँदैन
त्यसो सम्झेको 4-5वटा छोरा
कसको लेख्ने के?
होइन। 35 वर्षमा छोरा 4 वर्ष भन्दा
सर, जेठो छोरा नै लेख्ने।
हजुर
होइन, जेठी छोरी नै हुनसक्छ नि।
होइन, यहाँ त छोरा भएछ नि त, यहाँ त छोरा
होइन, अहिले तपाईँले छोरा भनेको छैन।
होइन, आफ्नो जे इच्छा लाग्छ है, लेख्नुहोस् न।
भएछ नि त।
यो विद्यार्थीहरूलाई यसरी लेखाउँदाखेरि चाहिँ उनीहरूले आफ्नै इक्जाम्पल सोचेर लेख्छन् क्या, आफ्नो उमेर र बुवाको उमेर कम्पेयर गरेर लेख्छन्। म 15 वर्षको छु, बुवा यति वर्षको हुन्छ, 20 वर्ष 5 वर्षपछि म यति वर्षको पुग्छु, बुवा यति वर्षको पुग्नुहुन्छ भनेर त्यो टेबल सरर भरिहाल्छन् नि है।
यो एउटै बढाउँदै बढाउँदै
अनि डिफ्रेन्स पनि निकाल्नु होला, डिफ्रेन्स त निस्किन्छ।
के लेख्ने सर? Water pattern doing.
Straight line त आउँदैन पछि त।
त्यसरी नै राख्यो भने त आउने भयो।
छोराको एज भन्दा पनि पहिलो सन्तानको भन्नु ब्याक लेखिने रहेछ।
पैसाको पहिले नभए भए के गर्नु?
आएन, नभएको त लेख्नु भएन।
अनि एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यो बुवा र छोराको उमेर सधैँ सेम आउँछ
हजुर,
इन प्लानेटरी मोसन्स है। बुवा र छोराको उमेर सेम आउँछ सधैँ,
बुढा र छोराको उमेर सेम त हुँदैन।
फरकै
सेम त हुन्छ तर
फरक फरक र सेम आउँछ कि आउँदैन?
फरक
डिफ्रेन्स चाहिँ
डिफ्रेन्स
डिफ्रेन्स सेम आउँछ।
डिफ्रेन्स सेम आउँछ है,
मैले भनेको छु लाइट दिन्छ फेरि।
डिफ्रेन्स हामीले त्यसैलाई आधार मान्ने हो भने त्यही बाउ र त्यही छोरो हो भने चाहिँ हुन्छ सर।
डिफ्रेन्स त सेम हुन्छ।
छोराको एक वर्ष अगाडि भएको पनि एक वर्ष बढ्ने हो।
यो म्याथमेटिक्समा हुन्छ है, म्याथमेटिक्समा एकदम हुन्छ यो। तर हामी फिजिक्सतिर गयौँ भने चाहिँ एउटा ट्विन्स प्याराडक्स भन्ने छ क्या, त्यहाँ एउटा टपिक छ ट्विन्स प्याराडक्स, हजुरले सुन्नु भएको छ?
छैन।
ट्विन्स प्याराडक्समा चाहिँ के हुन्छ भन्दाखेरि दुईटा जौला बच्चा जन्मियो, दुईटा जौला बच्चा जन्मिँदाखेरि चाहिँ एउटा बच्चालाई रकेटमा राखेर यति स्पिडमा चाहिँ उसलाई चाहिँ स्पेसमा कुदाउँदैछ है, ऊ चाहिँ रकेटमा छ र एउटालाई चाहिँ धरतीमै छोडिदियो भने चाहिँ उनीहरूको एज डिफ्रेन्स आउँछ। सँगै जुम्ल्या बच्चा पनि उनीहरूको एज डिफ्रेन्स चाहिँ हुन्छ।
यो टपिकलाई चाहिँ ट्विन्स प्याराडक्स भन्छ। एउटा फर्मुलै छ, T naught बराबर root under 1 minus
teacher
V C V square by C हुन्छ र सी भनेको चाहिँ स्पिड अफ लाइट हो होइन। स्पिड अफ लाइट सँगै स्पिड अफ लाइट चाहिँ भीसँग इक्वल भयो भने चाहिँ टाइम जिरो हुन्छ भनेको हाम्रो टाइमै रोकिन्छ अरे क्या।
हामी गएर
त्यो एकदम इन्ट्रेस्टिङ छ। र हजुरहरूले एआई कुन कुन एआई सुन्नु भएको छ? च्याट जिपिटी बाहेक
जेमिनी,
Zero zero
Gemini, Grok,
DeepSeek, DeepSeek
Claude सुन्नु भएको छ? Claude, DeepSeek,
Canva.
अरू सबैभन्दा बेस्ट एन्सर दिने चाहिँ कुन हुनसक्छ?
मलाई त जेमिनी लाग्छ।
DeepSeek
जेमिनीले पनि दिन्छ, तर सबैभन्दा अहिले टपमा चाहिँ क्लाउडी नै छ क्या।
च्याट जिपिटी चाहिँ हावा रहेछ। त्यो वास्तवमा त्यो चाहिँ वास्तवमा नचलाउनु नै भन्छु म चाहिँ।
कतिपय ठिकै छ, कति धेरै जस्तो।
यो मैले धेरै चलाएँ।
च्याट जिपिटी चाहिँ इक्जाम ओरिएन्टेड मात्रै हो कि जस्तो लाग्छ।
अब च्याट जिपिटी हावा लाग्छ मलाई।
त्यहाँ क्वेसन्सहरू छ सरहरू, त्यहाँ what pattern do you observe भन्ने क्वेसन छ।
हजुर,
हजुर,
हजुरहरूले आफ्नो विचार लेख्नुहोस् न।
मैले त ल्याइसकेको छु। What
एउटै प्याटर्न त छैन, सबैको फरक फरक प्याटर्न छ, कुन चाहिँ फरक?
हजुर, आफ्नो विचार।
pattern do यसको what pattern do you observe भनेपछि चाहिँ यो यसमा चाहिँ बाबु छोराको चाहिँ उनीहरूको चाहिँ डिफ्रेन्स सेम हुँदै गयो। बाबु जति वर्षको भए पनि एकदम constant.
Is difference always constant? Yes. Write the equations relation x and y. के इक्वेसन आउन सक्छ हजुरहरूको?
त्यो त कति वर्षको चाहिँ यो हेर्नुहोस् न, मेरो चाहिँ x minus y is equal to 25 आयो।
बराबर 25।
यो चाहिँ मेरै लेखेको है।
सेम आयो तपाईँको, मेरो पनि सेम।
छोरा चाहिँ बाबुभन्दा जेठो नहोस्।
अब
ग्राफ कस्तो हुन्छ? Straight line.
हजुर,
मेरो चाहिँ यो छोरो जन्मिँदा म 25 वर्ष थिएँ क्या सर, त्यसैको आधारमा ल्याएँ।
यही कुरालाई हजुरहरूले बनाएकै टेबलबाट ग्राफ बनाउन मिल्छ?
तर यो फरक फरक व्यक्तिको देख्ने हो कि एउटै मान्छेको देख्ने हो?
तपाईँको फरक हो, मेरो फरक।
हजुर
यो चारवटै ठाउँमा छ नि सर,
त्यो त एउटैको
एउटै बाउ छोराको देख्ने।
ओहो।
हजुर हजुर, एउटै। अनि सुन्नुहोस् त, त्यहाँ draw the graph of equation भनेको छ है।
मैले फरक गरेर
त्यो टेबल माथिको टेबल छ नि, हजुरहरूले त्यो टेबललाई आधार मानेर एउटा ग्राफ ड्र गर्नुहोस् न, पेन्सिलले नै गर्नुहोस्।
स्केल पनि चाहिने रहेछ वास्तवमा है।
त्यसको बनाउँ।
हजुर, ग्राफ
यो एक्स एउटा टेक्स्टमा जिरोमा राख्नुहोस्, अनि अर्को एउटा जिरोमा माइनस लेख्नुहोस्, जोड्नु त्यहाँबाट राम्रो आउँछ।
दस कन्सटेन्ट हुन्छ नि, त्यसमा चाहिँ कन्सटेन्ट
यसलाई x upon x र y upon x x लेख्नु।
के हुन्छ?
इक्वेसनमा के हुन्छ?
त्यही माथि एउटा यस्तो लेख्नु भइहाल्यो नि।
कस्तो ग्राफ आयो हजुरहरूको?
Straight line
straight line आयो है। भन्नुको मतलब यो ग्राफबाट स्लोप कति आयो भन्नुहोस् त?
यो चाहिँ वान आउँछ, Slope one.
45 degree.
Slope 1,
Slope 1 आउँछ, इन्क्लाइनेसन चाहिँ 45 degree.
Inclination 45।
भन्नुको मतलब एउटा बुवा र छोराको उमेरबाट चाहिँ हामीले यहाँ ग्राफ पनि बुझ्यौँ, ग्राफबाट स्लोप पनि निकाल्यौँ। एक्चुअली स्लोप भनेको के हो त उहाँ सरले भनिदिनुहोस् न प्लिज। हजुर, बसेरै भन्नुहोस् न, बसे।
स्लोप भनेको del y by del x,
हजुर, del y by del x change in.
del x, change in y, change in upon change of y.
अनि जस्तो कि यसमा tan theta is equal to y by x लेखिन्छ नि है, वाई बाई एक्स, यो त फ्र्याक्सन हो नि, वाई बाई एक्स भनेको त फ्र्याक्सन हो नि।
कति
वाई भनेको के हो? वाई भनेको यहाँ छोराको उमेर हो, अनि एक्स भनेको
बाउको
बाउको उमेर हो। भन्नुको मतलब यदि बाउ छोराको उमेर 5 र बुवाको उमेर 30 छ भने हामीले 5/30लाई स्लोप भन्न मिल्छ कि मिल्दैन?
5 बजी
35 y by x
त्यो त ऊ मात्रै भइरहेन, अनुपात मात्रै भयो नि त।
दुईवटा पोइन्ट त चाहिन्छ होइन सर स्लोप भन्ने?
एक्चुली दुईटा पोइन्ट त एकदम चाहिन्छ,
5/30मा त एउटा मात्रै पोइन्ट बन्ने भयो।
एउटा मात्र पोइन्ट भन्ने भयो, त्यसबाट ठिटा निस्किन्छ कि निस्किँदैन?
स्लोपै नभए
स्लोपलाई सजिलो तरिकाले विद्यार्थीलाई बुझाउँदाखेरि चाहिँ एक्सको रेस्पेक्टमा चाहिँ वाइ कसरी गइरहेछ होइन, वाइको इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट के छ, एक्सको रेस्पेक्टमा चाहिँ वाइको फ्र्याक्सन के हो भन्ने कुरा जनाउँछ। त्यही नै स्लोप हो। हामीले अलिकति ट्रिग्नोमेट्रिकहरूमा चाहिँ अलिकति tan theta is equal to y by x अनि थिटा बराबर tan inverse by y by x भनेर चाहिँ हामीले पढाउँछौँ। त्यसरी गर्दाखेरि त्यो अलिकति के भन्छ त्यसलाई अमूर्त तरिकाले जान्छ, त्यो मूर्त तरिकाले गयौँ भने चाहिँ अझै बेटर हुन्छ।
23,0 0
र यहाँ रिफ्लेक्सन्स सबै सरहरूले गर्नुहोस् न, यो
y नम्बर -10
रिफ्लेक्सन क्वेसन छ हजुरहरूले गरिसक्नु।
एउटा बिन्दु चाहिँ 23,0 0मा राख्नु, अनि 0,
यसमा जाने।
मेरो त तलको ठिक छ, यो तलको
अब यहाँ नि भने यो ग्राफमा भन्यो भने गएर ग्राफमा
लेख्नु मलाई
फोटो
गएर ग्राफमा लेख्नु
किन त्यो डिफ्रेन्स चाहिँ कन्सट्यान्ट छ? किन कन्सट्यान्ट?
भइसक्नु भयो सरहरूले यो वर्क्स एक्टिभिटिज सक्नुभयो होला है।
ग्राफ त भएछ। यो यसको चाहिँ draw the graph of the relation भनेर बुझेको मैले।
हजुर,
यो draw the graph of the relation भनेर
रिलेसन भनेको चाहिँ यो दुईटाको रिलेसनको ग्राफ निकाल्नु भनेको, यो चाहिँ इक्वेसनको, यो relation.
Write the equation relating x and y, यो लेखिसक्यो होइन।
हजुर,
यो त हामी x by y plus 25 by x by y plus 25 भनेको अर्को नै हुन्छ, जे बनाउनु थाहा हुन्छ। ग्राफ अफ the relation भनेको चाहिँ के लेख्ने, ड्र गर्ने भनेको
हामीले निर्देशाङ्क ज्यामिति पढाउँदा
बनाइसक्नु भएको छ त। जस्तो कि ग्राफमा प्लोट गर्दाखेरि 40 राख्नुहुन्छ है, अनि 15 15 छोराको भयो, 45 यता 45 यता,
यो 40, 15, 45, 20, 55, 30, 70, 45 भर्दा ग्राफ बन्यो।
एकदम हो, त्यही रिलेसन। हजुर हजुर हजुर, यसकै इक्वेसनको पनि यही भयो क्या, इक्वेसनको चाहिँ स्ट्रेट लाइन भयो, किनभने यो स्ट्रेट लाइनको इक्वेसन हो नि त, y equal to.
यही हो। अब यहाँ what does the slope represent? Slope त हामीले अब चाहिँ अर्कै गरेर पढाएको छौँ होइन। स्लोप यो चाहिँ स्लोप बुझाउनुभन्दा पहिला त बच्चाहरूलाई इन्क्लाइनेसन बुझाउनु पऱ्यो।
के के गर्नुहुन्छ स्लोप बुझाउनको लागि?
पहिला त इन्क्लाइनेसनै बुझाउनु पऱ्यो नि।
इन्क्लाइनेसन एक्स एक्सिसमा कुनै पनि लाइनले कति डिग्रीको कोण बनाएको छ त्यसरी नै बुझाउनु भएको छ स्लोप्स।
त्यो
अनि कम्पेरिजन्स भनेको
त्यहाँ पनि फेरि त्यो डिरेक्सन पनि उल्लेख गर्नु पऱ्यो होइन त। त्यहाँ चाहिँ हामी एन्टी क्लकवाइज डिरेक्सनमा अथवा पोजिटिभ डिरेक्सन पनि भन्छौँ।
हजुर
अब त्यहाँ चाहिँ बनाएको चाहिँ यो कुनै पनि लाइनले एक्स एक्सिससँग यो के अरे यो त्यसको पोजिटिभ डिरेक्सनमा बनाएको एङ्गल भयो इन्क्लाइनेसन।
एकदम
अब यो स्लोप भनेको त टेन्जेन्ट भ्यालु त हो नि। Tangent value of the inclination is called slope भनेर पढाएको छु मैले।
टेन्जेन्ट भ्यालु भन्नु हजुरले
भनेको मतलब जस्तै 45 is a inclination, tan 45 is equal to 1, 1 is a slope,
यसको स्लोप त 1 नै हो।
1 नै हो होइन।
हजुर हजुर,
अब जस्तै 45 इन्क्लाइनेसन भयो, tan 45 बराबर 1 चाहिँ स्लोप, 1 1
1045 बराबर 1। हजुर, 1 भनेको खास गरिकन 1045को भ्यालु हो, अरू केही होइन।
हो।
अब हामी सरहरूले यो सबै वर्कसिटहरू दिनु ल।
दुईवटा कि तिनवटा
अनि मेरो त यहाँ एक दुईवटा तल भयो क्या मान्छे हो।
सर।
ग्राफ बनाउनु न, ग्राफ बनाएर त्यो टान्नु यो उठाउने ओरिजिनमा जाने सिधै तान्ने।
कलेक्ट गर्ने त
What are the age difference between offspring?
भएछ।
यो पनि हुन्छ पहिलाको,
ए अहिले एकछिन पछि
त्यो त अलि
सब यो अहिलेको दिने हो,
लेख्नै बाँकी छ।
सबै दिने हो त, सबै दिने हो।
दिँदा पनि हुन्छ, सबै दिँदा पनि हुन्छ, मैले पछि गरिहाल्छु।
आज त नलेखौँ भनेर आएको यार, स्कुलमा कति लेखा लेखै गर्नुपर्छ यार, यहाँ पनि लेख्नु पऱ्यो यार।
उता मार्करले लेख्नुहुन्छ होला नि त तपाईँले।
के लेख्नु छ? एकैचोटि एक मार्कर अनि मसीमा त तिनचोटि हाल्नुपर्छ।
हो, दुईपटक त मैले
त्यो म्याथमा धेरै हाल्नुपर्छ। आज त लेख्ने भनेर सिक्ने होला भनेर आएको नि त।
दुईपटक त म यहाँ
नेट मैले अघि भनेको छ, नेट जोड्न अहिले वाइफाई ल्याउँछ कि त्यसपछि अलिक इन्ट्रेस्टिङ लाग्छ हजुरहरूलाई मोबाइल ल्यापटपमै गर्न।
नेट भएन र?
त्यहाँ भएन, अब माथिबाट चाहिँ ल्याउँछ अहिले भनेको छ।
अर्को पटक आउँदा नेट पनि सँगै लिएर आउनु ल।
अफिस बन्द भएपछि के त्यसलाई
त्यता नेटै नभएपछि त अब गाउँपालिका।
गाउँपालिकामा नेट छ, अब यो नेट यो चाहिँ नचल्ने नेट भयो।
पूर्वाधारको अभाव भने त हो नि होइन।
एक्सपेरिमेन्टल मेथड आएर
एक्सपेरिमेन्ट त अस्ति बराबर के अरे उसो गऱ्यो भने सर जोमेट्रीको समातिएको त त्यो त मलाई थाहा भएन कि।
यहाँबाट
एक्सपेरिमेन्ट त लगभग हरेकमा गर्न चाहिँ मिल्दो रहेछ, हरेक च्याप्टरमा पनि मिल्छ।
करिब करिब मिल्छ।
हजुर, मेथड्स भन्ने कुरा चाहिँ एउटै मेथड्स चाहिँ त्यो परिपूरक होइन क्या। हामीले एउटै च्याप्टरमा चाहिँ दुई तिनवटा मेथड्स युज गरेर पढायौँ भने त्यो त अझै अझै राम्रो हो। अब यो सबै एक्टिभिटिज बेस नै छ।
यो डिटेल्स।
हजुर,
यहाँदेखि फेरि लेख्नुपर्ने भयो।
एक्टिभिटी एआई सम्बन्धी चाहिँ अब यता प्राविधिक गडबडीले गर्दाखेरि भएन, यता
तपाईँले लेख्न
त्यो चाहिँ जसरी भए गर्ने
चाहिँ होइन, भोलि सुरुमै एआई सम्बन्धी नै गर्ने हो। भोलि चाहिँ अब सुरुमै हामी तयार हुनुपर्छ।
नेटको व्यवस्था
टिचर भएर अल्छी नगर्नु है साथीहरू, टिचर भएर अल्छी गर्नु भने त विद्यार्थी मर्छ अरे फेरि।
दुईवटा नेट चाहियो क्या, एउटा नेटले त्यसले भ्याउँदैन एउटा अर्कोले
म के भन्ने,
अहिले वाइफाई आयो भने अहिले हामीले फेरि स्टार्ट गर्छ अहिले।
भन्दै आएको सिकाउँदै आएको त्यही हो। गाउँपालिका भवनमा यस्तो स्थिति छ, अनि
हो होइन,
हजुर मेन सिंहदरबारमा त यस्तो छ, अनि गाउँ गाउँमा हुन्छ
के जाने र आन्दोलनमा जाने हो त नि।
गाउँको सिंहदरबार हो नि यो पनि होइन, गाउँको सिंहदरबार यस्तो छ।
हो,
अनि के को चेन्ज आउँछ नेपाली के को चेन्ज आउँछ?
कति बजेसम्म आज हामी 4 बजीसम्म भन्छ कि 5 बजी आउने हो?
हजुरहरू जानुहुन्छ अहिले? कतिजना जानुहुन्छ?
जस्तो कि सर
सोधेको।
उहाँ सरको सबैभन्दा एक्सपिरियन्स हुनुहुन्छ है, उहाँ सरको नाम? हजुर,
मेरो कालिका प्रसाद नेपाल।
ओके। तपाईँले ट्रिग्नोमेट्री पढाउँदाखेरि चाहिँ कसरी पढाउनुहुन्छ, आफ्नो एक्सपिरियन्स सिकाइदिनु।
अब ट्रिगोनोमेट्री पढाउँदा चाहिँ मैले सामान्यतया पहिला एउटा चार्ट पेपरमा एउटा ग्राफिकल बुक बनाउँछु कि सर, पहिला लेख्छु म।
हजुर
अब त्यो पहिला त अब ट्रिगोनोमेट्री सुरुमा ट्रिगोनोमेट्रीको चाहिँ सुरुवात त एउटा राइट एङ्गल ट्रायङ्गलबाट नै भयो। त्यो अहिले अब त्यो यो बच्चाहरूलाई त्योभन्दा बढी त जानै मिल्दैन
पाइथागोरस साध्यमै टेकेर होइन सर।
हो।
हो।
टक्क चाहिँ त्यसका साइडहरू चिनाउँछु, यो हाइपोटेन्युज, यो पर्पेन्डिकुलर, यो बेस, यो चाहिँ किन हाइपोटेन्युज भयो भन्दा यो 90 डिग्रीको अपोजिट साइड जहिले पनि हाइपोटेन्युज हुन्छ भनेर चाहिँ बुझ्दो रहेछ क्या सर। अनि यो चाहिँ पर्पेन्डिकुलर र बेस चाहिँ यो चेन्ज हुनसक्छ, त्यहाँ एउटा त्यहाँ रिफरेन्स एङ्गलको आधारमा हुने त हो, त्यो हुँदैन।
हजुर
त्यसरी एउटा चार्ट पेपर जस्तो चाहिँ अब बनाउँछु, अनि पहिला त्यो चार्ट पेपर देखाउँछु सर, अनि बच्चाहरूलाई चाहिँ 5 मिनट जस्तो हेर्न लाउँछु। ल अब तिमीहरूलाई केही चाहिँ जिज्ञासा छ भने ल सोध भन्छु।
हजुर।
यो अब कहिलेकाहीँ चाहिँ सोध्छन् सर यो के हो भन्छ, एउटा यो बाबु यो हो त्यो यो भनेर सिकायो, अन्त अनि बुझ्या हो भन्दा चाहिँ बुझ्या हो भन्छ। अरू सामान्य माइनर चाहिँ यो कुराहरू सिकाउनलाई गाह्रो भएन क्या सर मलाई। मैले तपाईँलाई अघि भर्खर भने जब मल्टिपल एङ्गलमा आउँछ अनि भुरो निदाउनु थाल्यो, सर बुझिएन भन्छ। अब कति बाबु भनेर अब त्यो फेरि गाली गर्न पाइँदैन है, अब गाउन पाइँदैन। ए सरलाई त मैले नआएको चाहिँ सोधेँ, सरले त यो चाहिँ गाली गरेर भनेर तुरुन्त कुरालाई याद गरिदिन्छ। अब जतिचोटि सोधेँ नि हाँसेर भन्छ बच्चा नभनी अब खैरहेको छैन है, जागिर खान
मनमा जे भए पनि अनुहारमा हाँस्नु हुन्छ।
अब जागिर खान सकिन्छ छैन। अनि हाँसेर भन्छु सिकाउँछु त्यसलाई, दुई चारचोटि सिकाएपछि बुझ्छ। सामान्य चाहिँ हाम्रो चाहिँ यस्तो छ सर, यो अब ओपिडीमा चाहिँ यो कम्पलसरी होइन, यो सेलेक्टेड स्टुडेन्ट मात्र चाहिँ यो 5-7 जना 8 जना 10 जनासम्म हुन्छन्। अनि खासै त्यो अलिअलि म्याथमा इन्ट्रेस्टेडहरूले मात्र पढ्ने हो त्यो। अनि यो चाहिँ लगभग 2-3 चोटि चाहिँ यो भनिसकेपछि बुझ्छ।
अनि सबभन्दा गाह्रो च्याप्टर चाहिँ मलाई लागेको त्यही च्याप्टर क्या, मल्टिपल एङ्गल फर्मुला। एकचोटि त बच्चाले सुझाव दिए मलाई, सर यो चाहिँ च्याप्टरै नपढाउनु मलाई, यो चाहिँ यो च्याप्टरबाट चाहिँ कति मार्क्स, त्यो पनि पहिला सिधै पनि भनेन, सर यो च्याप्टरबाट चाहिँ कति मार्क्सको क्वेसन आउँछ भन्ने, यो च्याप्टरबाट चाहिँ जो तिमीलाई आउँछ 5 नम्बर लगभग 5 देखि 6 मार्क्सको क्वेसन आउँछ, 75मा यो चाहिँ 6 नम्बर नआए पनि फरक त पर्दो रहेछ सर भन्नु होइन। त्यहाँबाट एक नम्बरले त अब फरक पर्छ, 5-6 नम्बरले चाहिँ फरक पर्दैन, किन तैँले त्यही यो सोधे आएँ, यो चाहिँ च्याप्टरै नपढाउँछ।
अनि सबैभन्दा अप्ठ्यारो क्वेसन चाहिँ के लाग्छ भन्दाखेरि यो ट्रिग्नोमेट्री पढाइराख्दाखेरि सर यो जीवनमा कहाँ काम लाग्छ?
यस्तो त त्यो त सर धेरैले सोधे, धेरैले सोधे।
हजुर, यस्तो खालको क्वेसनहरू चाहिँ आइरहेको हुन्छ अहिले चाहिँ।
यस्तोमा चाहिँ टिचरले अलिकति गफ पनि दिन चाहिँ जान्नु पर्दो रहेछ।
अहिलेको
यस्तोमा गफ दिन चाहिँ यो यो जानेन भने नि चाहिँ बच्चाले पढ्दो रहेछ। एक यो चाहिँ एकदम त्यो महत्त्वपूर्ण हो। त भोलि पर्सि इन्जिनियर बन्नु मन छ कि छैन? छ भन्छ। हो यो पढ्यो राम्रो
त्यही हो, त्यही भन्ने सर होइन।
भन्ने नि त्यही हो।
11 12मा इम्पोर्टेन्ट पर्छ, ब्याचलरमा पनि इम्पोर्टेन्ट पर्छ, योजना छैन भन्ने।
तँलाई इन्जिनियर बन्न मन छ कि छैन?
ठ्याक्कै यही कुरो आएको थियो सर। अनि इन्जिनियर बन्न मन छ कि छैन भन्दा भन्छ त 12 पास गर्ने विदेश लाग्ने।
अझ म त
के भन्ने उसलाई कसरी
त्यसो भन्ने कोही कोही हुन्छ सर, त्यो पनि भयो। अब भोलि अहिले त तपाईँको के गर्नु पर्छ भन्दा IT engineer, IT officer बन्ने कि नबन्ने? सबैको चाहना त आइटीतिर हो नि त अहिले बन्ने सर। हो यो नजान्ने त बन्दै भन्दैन, बन्दैपछि अलिकति मिहिनेत लाग्छ। अहिलेसम्मको ओपिडी म्याथमा त्यस्तो ऊ आएको छैन मेरो, लगभग पास पनि सबैजना चाहिँ भइरहेको छन्, राम्रै आएका छन्। यो चाहिँ गएकै साल पनि ओपिडी म्याथमा चाहिँ एउटाले जिपिए 4मा 4.9 पनि ल्याएको हो होइन, अरूले यो चाहिँ 3.6 3.2 पनि ल्याएका छन्। तर त्यो च्याप्टर पढ्ने बेला म आफैलाई त्यो चाहिँ पढाउने बेला आफैलाई निराश लाग्छ क्या, त्यो बच्चालाई बुझाउन सकेको छैन, ऊ खुसी हुँदैन, एकदम ह्याप्पी अरू बुझ्छ फेरि होइन। त्यो च्याप्टर पढाउने बेला चाहिँ अब बच्चाहरूले के छ सर यो च्याप्टर नपढाउने भन्ने पनि भयो है। अब यो चाहिँ हालिदिएको छ है, अब कहाँ प्रयोग हुन्छ भनेर पनि सोधेका छन्। अलिकति अब बढाइ चौडाइ पनि हामीले भन्नै पर्छ होइन। त्यो चाहिँ भएन भने त जाने यो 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 झन् उसले दिक्क मान्ला, झन् नपढ्ला।
हाम्रो उहाँ सरको एक्सपिरियन्स सुन्नु न, कसरी हजुरले ह्यान्डल गर्नुहुन्छ
के रहेछ?
Trigonometry chapter?
सरले भने जस्तै हो। सबभन्दा पहिला त्यो स्टार्टिङमा भर्खर पढाइरहेको छु मैले। सबभन्दा पहिला त्यो ट्राइङ्गलमा पनि राइट ट्राइङ्गलबाट त्यसको पर्पेन्डिकुलर बेस साइड सब चिनाउनु पर्छ होइन। त्यसो त्यो सबभन्दा पहिला चिन्नु पऱ्यो तिनीहरूलाई कि चाहिँ यो सन्दर्भ कोण मान्दाखेरि कसलाई मान्दाखेरि चाहिँ बिबिएस के के हुन्छ त्यो उनीहरूले चिन्नु पऱ्यो। त्यो चिनिसकेपछि त्यसो तिनीहरूलाई चाहिँ अब त्रिकोणमितीय अनुपातहरू चिनाउनु पऱ्यो होइन। कुन भुजाको अनुपातहरूलाई चाहिँ के भन्छ भने त्यो चाहिँ उनीहरूलाई कन्ठस्थ गर्नु पऱ्यो। कन्ठस्थ नगरे पनि विभिन्न छ नि हाम्रो कसैले के भन्छ त्यो पिएचडी जुन छ नि, पण्डितको पण्डित अपन हरिहरि बोल भन्ने टाइपको हो, त्यस्तो गऱ्यो भने उनीहरूलाई चाहिँ अब सजिलो हुन्छ अलिक।
ट्राई गर्नु त के हुन्छ?
त्यो त्यहाँबाट लग्दै जानु पऱ्यो नाइन क्लासमा।
त्यो राइमिङ भएर चाहिँ त सजिलो।
राइमिङ भयो नाइन क्लासमा त्यो लग्नु पऱ्यो। अनि त्यसो लगभग 9, 10 वटा फर्मुलाहरू छन्, त्यो फर्मुला पनि डिराइभ गर्नु पऱ्यो, देखाउनु पऱ्यो उनीहरूलाई कस्तो फर्मुला आएको छ। अनि त्यो भइसकेपछि अनि त्यसपछि अनि बुझेको छैन 10 क्लासमा पनि त्यो फेरि रिभाइज गर्नुपर्ने हुन्छ।
आइडेन्टिटी होइन,
बिर्सिसके आउँछ बच्चाहरू, बिर्सके आउँछ, केही थाहा हुँदैन होला।
नाइनको त जम्मै बिर्सिन्छ।
त्यो नभएर टेनमा बुझिन्न फेरि। अनि त्यसकै आधारमा त्यसकै हेल्पबाट फेरि टेनमा त्यो हाम्रो कम्पाउन्ड एङ्गल अहिले 10 क्लासमा राखेको छ। अहिले पहिला नाइनमा थियो होइन कालिका सर, अहिले चाहिँ टेनमा राखेको छ।
हो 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 सर, पहिला नाइनमा थियो, अहिले टेनमै छ।
अनि फेरि त्यसकै आधारमा कम्पाउन्ड एङ्गलहरू बोलाउनु पर्यो।
त्यो
पहिला नाइनमा
अनि त्यसपछि मल्टिपल एङ्गलहरू
एक्सर्साइजमा भएको प्रब्लमहरू त जम्मै गरिदिनुपर्छ, त्यो प्रमाण गर भन्नु एक हप्तै लाग्छ सर,
पर्छ हो तपाईँ भने सही हो। एक हप्ता सकिन्छ
एक हप्ताभन्दा बढी त्यो एक एक गरी एक एक गरी हो।
लाग्छ।
फेरि यो अर्को
सबभन्दा उनीहरूलाई त्यो फर्मुला नै कन्ठस्थ हुँदैन। फर्मुला कन्ठस्थ कहाँनिर युज गर्ने त्यो थाहा पाउँदैन। त्यो धेरै प्र्याक्टिस गर्नु पऱ्यो।
योजना सबै
किन त्यो अगाडि त्यो बेसिक कुरा बुझिएन भने त्यो ट्रिग्नोमेट्री कुनै काम लाग्दैन। नाइनमै पहिला बुझ्नु पऱ्यो त्यहीबाट आउने स्टार्टिङ।
योजना चलाउँदै योजना सफल भयो।
नाइनमा पनि अब यस्तो छ नि सर, यो ट्रिगोनोमेट्रीमा चाहिँ सुरुमा नाइनमा के राखेको छ तपाईँको चाहिँ हजुर सर, यो एङ्गल नाप्ने जो सिस्टम छ नि,
12को रिजल्ट आजै आएको सर। 12।
आइसक्यो।
सिस्टम सर्कुलर मेजर सिस्टम, त्यो सिस्टम पनि जान्नु पऱ्यो।
सर,
रेडियन कोणको एकाइ नाप्ने जुन रेडियन छ, रेडियन एकाइ छ, डिग्री एकाइ छ, ग्रेड एकाइ छ, त्यो सबै भएपछि बल्ल त्यो एउटा त्यो पाटो बन्छ नि त। त्यसपछि बल्ल त्यो
त्यो सायद 8 क्लासमा होला है।
एटमा त हाम्रो भएको छैन, 9 पढाइछ
ओपिटीमा
गभर्मेन्टमा छैन,
गभर्मेन्ट।
अहिले ठ्याक्कै टेन्सनमा म पढाउँथेँ, 11 12लाई म्याथमेटिक्स पढाउनु हो। मैले चाहिँ ठ्याक्कै 2 साल अगाडि छोडेँ। त्यो मैले पढाइरहेको थिएँ 8 क्लासको ओपिटीहरू पढाउँदाखेरि चाहिँ त्यस्तो रेडियनहरू
बोर्डिङ विद्यालयमा त 6 क्लासदेखि नै ओपिटी म्याथ राख्छ, कसैको 8बाटै।
सरकारीमा छैन, गभर्मेन्टमा छ।
अब
बोर्डिङमा त 7 क्लासदेखि छ, 7देखि
तर हाम्रो चाहिँ सरकारी स्कुलहरूमा
आठमा छ है।
8देखि ओपिडी, 7देखि ओपिडी छ।
6देखि नै छ सर, धेरै
है
अब हाम्रो सरकारी विद्यालयहरूमा चाहिँ
योजना चलिरहेको
हो, यस्तै खालको क्वेसन मलाई पनि आउँथ्यो, सर यो sine theta, cos theta, tan theta कहाँ काम लाग्छ सर भनेर भन्दाखेरि चाहिँ मैले यो के भन्छ ट्रिगोनोमेट्रीको चाहिँ अन्तिममा हुन्छ सायद हाइट एन्ड डिस्टेन्स भन्ने च्याप्टर हुन्छ।
हजुर,
हजुर, हाइट एन्ड डिस्टेन्स भन्ने च्याप्टर हुन्छ। यो हाइट एन्ड डिस्टेन्स चाहिँ यो ट्रिगोनोमेट्रीको एप्लिकेबल पार्टै हो क्या।
एप्लिकेबल पार्टमै त्यही छ,
हजुर हजुर, हाइट एन्ड डिस्टेन्स हामीले चाहिँ मजाले एक्सपेरिमेन्टल विधिबाट चाहिँ एक्सपेरिमेन्टल मेथडबाट चाहिँ पढाउन सक्यौँ भने कहाँ काम लाग्दो रहेछ भन्ने कुरा उनीहरूले चाहिँ अनुभव गर्छ।
त्यो एक्सपेरिमेन्ट गर्नलाई त क्लाइनोमिटर चाहिन्छ, नत्र त गाह्रै हुन्छ।
त्यही त मैले क्लाइनोमिटर ठ्याक्कै बनाएर ल्याउँछु भनेको थिएँ, त्यो काठमाडौँमा क्लाइनोमिटर हजुरहरूले बनाउनुहुन्छ?
प्र्याक्टिकलमा क्लाइनोमिटर भएन भने उनीहरू चाहिँ बोक्ने मात्रै।
अस्ति अलिअलि बनाएको
के के युज गर्नुहुन्छ क्लाइनोमिटरमा? के युज गर्नुहुन्छ?
त्यो के अरे प्रोटेक्टर,
प्रोटेक्टर, अनि त्यसपछि आँखाले नै त्यो
एउटा त पाइप चाहियो, त्यो एउटा हेर्ने चाहिँ
त्यो कागजको अनि बनाउने, पाइप बनाउने, अनि
पाइप
कागज त्यसलाई गोल गोल गरेर पनि भन्ने हो।
त्यसपछि त्यसमा चाहिँ
त्यो यसरी हेर्नुपर्छ है।
पाइप चाहियो।
हेर्दाखेरि चाहिँ आफ्नो हाइट जमिनमै टसाएर त हेर्न सकिँदैन नि होइन।
सकिँदैन।
हो, त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ के युज गर्न सकिन्छ, लेजर लाइट हुन्छ नि, लेजर लाइट हामीले युज गऱ्यौँ भने चाहिँ त्यो प्रब्लम हट्छ क्या। हजुर, ठ्याक्कै हामीले जहाँ हेर्छौँ नि प्रोटेक्टरमा, त्यहाँ ठ्याक्कै लेजर लाइट बालिदियौँ भने चाहिँ ठ्याक्कै एङ्गलले निकाल्दो रहेछ। त्यो एउटा मैले क्लाइनोमिटर पनि बनाएको थिएँ, त्यो ठ्याक्कै ल्याउन बिर्सेँ। अनि यो एक्सपेरिमेन्टल मेथड्समा चाहिँ एउटा क्वेसन जस्तो कि यसमा मेटेरियल्स निडेडहरू के के हुनसक्छ भन्दाखेरि एउटा सुरुमै के छ, क्लाइनोमिटर भइहाल्यो, त्यो पनि हामीले आफूले बनाएको क्लाइनोमिटर, त्यसपछि मेजरिङ टेप्स, अनि अर्को रुलर र प्रोटेक्टर भइहाल्यो, क्यालकुलेटर चाहिन सक्छ, वर्कसिट्स र पेन्सिल्स, यति कुराहरू विद्यार्थीहरूलाई दिएर अनि त्यसपछि ग्राउन्डमा लानुहोस्। ग्राउन्डमा तपाईँहरूको स्कुलहरूमा चाहिँ सबै स्कुलमा चाहिँ प्रायः जसो काहीँ न काहीँ रुख हुनसक्छ होइन, कुनै बाँस हुनसक्छ अथवा स्कुलको हाइट हुनसक्छ जहाँ चाहिँ चढ्न सकिँदैन, जुन हाइटमा मान्छे चढ्न सक्दैन। यो हाइटलाई कसरी नाप्ने होला भनेर चाहिँ उनीहरूलाई चाहिँ क्रिटिकल्ली थिङ्क गर्न दिनुहोस्, कसरी सोच्ने बाध्य होस् क्या। यो हाइट हामीले नचढिकन तिमीसँग यो मात्र छ, फिता मात्र छ, तर तिमी त्यो हाइटमा चढ्न सक्दैनौ, कसरी चाहिँ त्यो हाइट नाप्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले दियौँ भने, त्यसरी एक्सपेरिमेन्ट गरायौँ भने चाहिँ यो अझै अर्थपूर्ण हुन्छ, अझै मूर्त तरिकाले जान सकिन्छ। र त्यो एक्सपेरिमेन्ट गरिराख्दाखेरि हामीले अब्जेक्ट्स, हामीले अहिले भर्खर भन्यौँ अब्जेक्ट हामीले सिलेक्ट गर्नु पऱ्यो। त्यो बाँस हुनसक्छ, स्कुलको हाइट हुनसक्छ, ट्रिज हुनसक्छ, बिल्डिङ हुनसक्छ, जे पनि हुनसक्छ। अनि मेजरिङ ग्राउन्ड्स हुनसक्छ। अनि क्लाइनोमिटर त क्लाइनोमिटर नभएको केसेसमा चाहिँ कसरी गर्न सक्छ? यदि क्लाइनोमिटर पनि छैन, हामीले हाइट एन्ड डिस्टेन्स एक्सपेरिमेन्टल्ली कसरी पढाउने, केही सोच्न सकिन्छ?
सकिन्छ।
एङ्गल चाहियो, एङ्गल चाहियो, एङ्गल हुनलाई क्लाइनोमिटर त चाहियो, एङ्गल त अनिवार्य चाहियो।
एङ्गल चाहियो,
के
एङ्गल कसरी फाइन्ड आउट गर्ने?
फाइन्ड आउट गर्नलाई त त्यो क्लाइनोमिटर चाहियो।
प्रोटेक्टर चाहियो, प्रोटेक्टर पछि अनि
एङ्गल फाइन्ड आउट गर्ने
अस्ति सरले भने जस्तै बनाउनलाई प्रोटेक्टर चाहियो होइन।
हामीसँग मेन हाइट एन्ड डिस्टेन्समा त एङ्गल थाहा हुनु पऱ्यो नि है, एङ्गल एकदम थाहा हुनु पऱ्यो। एउटा विद्यार्थीहरूलाई ठिङ्ग उभाइदिएको छौँ, जस्ट इमेजिन ग्राउन्डमा, र एउटा लामो बाँस देखाएर चाहिँ यसको हाइट नाप्नु छ बाबु, तिमीहरूसँग फित्ता मात्र छ, क्लाइनोमिटर चाहिँ उनीहरूलाई त्यति बेला नदिने, क्लाइनोमिटर त नदिने, फित्ता मात्र छ, तिमीहरूले कसरी नाप्छौ भन्दाखेरि हजुरहरूसँग केही आइडियाज जेनेरेट भइरहेछ माइन्डमा? सोच्नुहोस् त।
सानो कुनै हाइट पार्ट गर्छ कि होइन, कुनै एउटा सानो स्टिकको हाइट लिएर
त्यो समरूप ट्रायङ्गल टाइपको बनाएर
समरूपताको आधारमा, त्यो
सनरुफ
समरूप त्यो सिमिल्यारिटीको आधारमा सिमिल्यारिटीको कन्सेप्ट पनि हुन्छ।
सिमिलरिटीको आधारमा त्यहाँबाट लिएर त्यसको त्यो रेसियो लिने,
सरले ल्याउनु हुँदैछ
त्यो
त्यसबाट
सिमिलर ट्रायङ्गल्स भन्ने छ नि होइन,
मिल्छ मिल्छ त्यसबाट।
सिमिलर ट्रायङ्गल
सिमिलर ट्रायङ्गल्स, सिमिलर ट्रायङ्गल्सको प्रपर्टिज भनेको ठ्याक्कै अपोजिटको साइडको फ्र्याक्सन चाहिँ रेसियो चाहिँ इक्वल हुन्छ नि त होइन। सरले एउटा दामी आइडियाज ल्याउनु भयो, एउटा सिमिलर ट्रायङ्गल्सबाट हामीले गर्न सक्छौँ, त्यो एउटा भयो।
नाप्न सक्ने।
अर्को कुनै विधि? एकदम बेस्ट आइडिया है यो सिमिलर ट्रायङ्गल भनेको त एकदम बेस्ट भयो, एकदम गर्न सकिन्छ।
त्यसको स्याडोबाट त्यो मासको हाइट निकाल्ने भन्नुभयो होइन।
स्याडो त भइहाल्छ, स्याडो एभाइलेबल त भइहाल्छ। हामीले के गर्न सक्छौँ भन्दाखेरि ठ्याक्कै सिम्पली क्या, सिम्पली के गर्न सक्छौँ भन्दाखेरि एकदम सुन्दाखेरि त त्यसलाई सजिलो, यस्तो सजिलो रहेछ भन्ने हुन्छ। विद्यार्थीको हाइट त विद्यार्थीलाई थाहा हुन्छ अथवा नाप्न सक्छ एकअर्कामा होइन, अनि उनीहरूले आफ्नो स्याडो पनि नाप्न सक्छ एकअर्कामा ग्रुप वाइज। अनि स्याडो र उसको हाइट नापिसक्दाखेरि ठिटा निस्किँदैन,
आउँछ आउँछ आउँछ
एङ्गल अफ इलिभेसन आउँछ नि। एङ्गल अफ इलिभेसन आइसकेपछि त्यो जत्रोसुकै हाइट होस् त्यसको स्याडो त नाप्न सकिन्छ, फिता छ हामीसँग, बेस हामीलाई थाहा छ, अब त्यसको हाइट निस्किहाल्छ नि।
आउँछ।
हामीले मेन त थिटा निकाल्ने हो नि।
रामबाबु बैठा
अब यसमा हेर्नुहोस् त,
त्यही रेसियो कि सिमिलरिटी
पुरै
त्यो यसमा पनि लगभग लगभग यस्तो खालको फर्मुला बनायौँ भने चाहिँ हेर्नुहोस् त, यो सिमिलरिटी ट्रायङ्गल नै बनाएको हो।
एक्सपेरिमेन्ट
यो फर्मुला भनेको चाहिँ सिमिलारिटी अफ ट्रायङ्गलको प्रपर्टिज नै हो।
हो,
हेर्नुहोस् त, shadow of student by height of student is equal to के हुन्छ, shadow of tree by height of tree.
shadow of tree, height of tree.
यो रेसियोबाट हामीले कुनै पनि अब्जेक्टको चाहिँ हामीले हाइट निकाल्न सकिन्छ। अनि उनीहरूलाई त्यो फर्मुलाहरू पनि याद त गराउनु पर्यो इक्जामको लागि, त्यही पनि अलिकति रियल लाइफ बेस्ड भयो होइन। उनीहरूले अप्ठ्यारो बेला ए यो त काम लाग्ने रहेछ भनेर चाहिँ अझै इच्छुक भएर चाहिँ पढ्न खोज्छन् है। अनि त्यसपछि सरहरूलाई एउटा सानो दुःख दिए, यो पनि गरिदिनु होला वर्कसिट हुन्छ। यसमा चाहिँ टिक लाउने छ, प्रायः टिक लाउने मात्र रहेछ, कन्क्लुजन सानो लेख्दा हुन्छ। हस्,
भोलि अर्को दिनमा
आउनु चाहिँ भनेर लेख्न लागि
यो कुन कुन यहाँ के लेखेको त्यत्रो बोर्डबाट लेखेर त के हुँदैन थियो।
सर थोरै कमी तपाईँले भन्नुभयो स्टुडेन्टको स्याडो भन्नुभयो, ट्रीको नि स्याडो, तर ट्रीको स्याडो चाहिँ त्यो
बोर्डको मोबाइल।
त्यो पछि सर हामी टेक्निकल पढ्यौँ।
ट्री स्टुडेन्ट भएको ठाउँ कि लाइक त्योभन्दा डिफ्रेन्ट प्लेसमा भने त लाइटले त गर्दा स्याडो त बढी अथवा उस
कति राम्रो क्वेसन हो।
जमिन नमिलेको ठाउँमा भन्नुभयो।
सेम ठाउँमा भयो भने
सेम ठाउँमा लाइटले फरक पार्न सक्छ ठिटामा भन्नुभयो, ठिटामा है, त्यहाँ एङ्गल अफ
लाइट एउटै।
हो, त्यो हामीलाई चाहिँ सोच्दाखेरि त्यस्तो लाग्छ, तर यो नाप्दाखेरि चाहिँ सेम समय हुनु पर्यो है, एकदमै थोरै मात्र समय हुनु पर्यो क्या। यो स्याडो अफ ट्रिज र स्याडो अफ स्टुडेन्ट नाप्दाखेरि चाहिँ थोरै मात्र, किनभने त्यो मुभमेन्ट हुन्छ नि त सनको, यो नापिसक्दाखेरि अनि यो नाप्दाखेरि ढिलो भयो भने चाहिँ थोरै एङ्गलमा डिफ्रेन्स पर्न सक्छ।
प्लेस चेन्ज भयो भने
त्यो त्यसले फरक पार्दैन।
घाम नलागिरहेको बेला अलिक गाह्रो हुन्छ, घाम नलागिरहेको बेला गाह्रो हुन्छ,
हो, त्यो चाहिँ
बादल लागिरहेको बेला चाहिँ गाह्रो हुन्छ।
हजुर हजुर
आइडियाहरू आइरहेछ।
गाह्रो हुन्छ।
त्यो त अब हामीले उही समयमा भएर पढाउन सकिहाल्यो
घाम लागिरहेको समयमा
मानव घाम लागेको छ भन्ने होइन।
होइन, एट the same time भन्नुभयो।
हजुर।
त्यसले।
यसलाई त अर्को चेन्ज छ नि भन्थ्यो। यही मान्छे भनेको नि त अनि
त्यो अर्को मान्छे त्यो पनि
त्यो लग्नु छ त्यो दाइलाई मैले भनेको कि अर्को नयाँ अर्को ल्याइदिनु
अर्को
भनेको, अनि मान्छे आउनु भयो बनाइदिनु
The activity helped me understand the practical use of trigonometry. Strongly agree. Disagree. Strongly agree. Agree. Agree.
तर आफै भनेको।
एक लाख बनाउन चाहिँ
Segmentation was easier than learning.
मेरो यति छ, लेख्नलाई।